यी दृश्य ललितपुरको हरिहर भवनमा रहेका विभिन्न सरकारी कार्यालयका हुन्। भूकम्प गएको 3 वर्ष बित्दा समेत यी भवन भूकम्पले भत्काउँदा जुन अवस्थामा थिए अहिले झन दयालाग्दो अवस्थामा पुगेका छन्। हरिहर भवनमा रहेको राष्ट्रिय मानवाधिकार आयोगको कार्यालय, नेपाल राष्ट्रिय पुस्तकालय, निजामती किताबखाना लगायतका भूकम्पबाट क्षति भएका सरकारी भवन लथालिङ्ग अवस्थामा छन्। यी त केही प्रतिनिधि दृश्य मात्र हुन्। काठमाडौँ उपत्यकामा पुनर्निर्माणको पर्खाइमा रहेका सरकारी संरचनाको सूची निकै लामो छ। अरू त के कुरा, प्रधानमन्त्री कार्यालय रहेको पुरानो सिंहदरबारको मूल अंश तिरपालले छोपेर राखिएको छ। तत्कालीन रक्षा मन्त्रालयको भवनको विद्यमान हालतले पुनर्निर्माण कुन अवस्थाबाट गुज्रिरहेको छ भन्ने प्रश्न पार्छ। काठमाडौँ उपत्यकामा सरकारी संरचनाको पुनर्निर्माणको जिम्मा लिएको केन्द्रीय आयोजना इकाइले भूकम्पबाट क्षतिग्रस्त भवन पुनर्निर्माण गर्ने जिम्मा पाए पनि अहिलेसम्म खासै प्रगति हुन सकेको छैन। यो इकाइले राष्ट्रपति भवन र नेपाल राष्ट्र बैंकको केन्द्रीय कार्यालय पुनर्निर्माण गर्ने काम सुरु गर्ने बाहेक अरू सिन्को भाँच्न सकेको छैन।
केन्द्रीय आयोजना कार्यान्वयन इकाइ बिल्डिङ अथवा भवनले हेर्ने गर्दछ र तपाईँले उठाउनुभएका जुन भवनहरू काठमाडौँ उपत्यकाका पुराना भवनहरूको विषयमा त्यसका धेरै टेक्निकल डिजाइनहरू तयार भइसकेका छन् र त्यसले पनि अलिकति टाइम लगाएको छ र कतिपय ठाउँमा ओनरसिप अथवा स्वामित्वको विवाद पनि भएका हुन् तपाईँहरूले अहिले जुन उठाउनु भएका भवनहरूमध्ये र तिनलाई आधार मानेर काम गर्दै जाँदा अलिकति ढिलो भएको पक्कै हो।
यसअघि सहरी विकास मन्त्रालयको मातहतमा रहेको केन्द्रीय आयोजना इकाइले पुनर्निर्माणका क्षेत्रमा सन्तोषजनक प्रगति देखाउन नसकेपछि यस इकाइलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको मातहतमा ल्याइएको छ। सरकारले पटक पटक पुनर्निर्माणलाई तीव्रता दिने बताउँदै आए पनि परिणाम उस्तै छ। पटक पटक भवन बनाउने आश्वासन दिने तर कार्यान्वयन नगर्ने सरकारी प्रवृत्तिले समस्या परेको सरकारवाला निकायको आरोप छ।
अहिले हामी जहाँ बसिरहेका छौँ यो पनि एउटा चाहिँ के भन्दाखेरि चाहिँ हामीले धेरै ठुलो पहल पछाडि यो प्रिफेक्टमा भवनमा हामी चाहिँ अहिले आएको चाहिँ 3 वर्ष भूकम्प पछाडि एउटा हामीले चाहिँ नि यस्ता अस्थायी टहरामा बसेका छौँ। 3 वर्ष भयो। राष्ट्रिय मानवाधिकार आयोगको भवनसँगै राष्ट्रिय निजामती किताबखाना, तपाईँको चाहिँ नि राष्ट्रिय लाइब्रेरी यही हरिहर भवनभित्र थिए। आएका साथसाथै ऊ चाहिँ निजामती किताबखाना 4-5वटा, अनि त्यसपछि गएर चाहिँ न्यायिक प्रतिष्ठान, 5वटा सरकारी कार्यालय राज्यका चाहिँ रेस्पोन्सिबल चाहिँ मतलब चाहिँ राष्ट्रिय पुस्तकालयका किताबहरू बोरामा हालेको चाहिँ ड्यामेज गरिएको।
पुनर्निर्माणका सन्दर्भमा सरकारले पुरै राज्य संयन्त्र परिचालन गर्ने र भूकम्प पीडितलाई जतिसक्दो चाँडो पक्की आवासमा सार्ने जनाए पनि स्वयं सरकारी कार्यालयका साबिकका भवनको दुरवस्थाले राज्यलाई गिजाइरहेको छ। अरू त अरू राष्ट्रपति विद्या भण्डारीले रानी पोखरीबाट र प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघि प्रधानमन्त्री हुँदा ललितपुरको बुङ्गुमतीबाट सुरु गरेको पुनर्निर्माण महाअभियान समेत जहाँको तै छ। राजनीतिक विश्लेषकहरू यसलाई नेपालको राजनीतिको प्रवृत्तिको निरन्तरता ठान्छन्।
राजनीतिमा चाहिँ इमान्दारिता महत्त्वपूर्ण कुरा हुन्छ, निष्ठा पनि चाहिन्छ, जनप्रियता, जनताप्रतिको माया मोह, ती सब कुराहरू चाहिन्छन् नि त। अब यहाँ जवाफदेहिता पनि छैन, जनताप्रतिको माया मोह पनि छैन, संवेदनशीलता पनि छैन, फेरि यिनीहरू त धर्म कर्म पनि नमान्ने, यो लोक परलोकको कुरा पनि भएन। यी कुराहरू नै यस्ता हुन् मैले देख्दा जसले गर्दा कसैले पनि यसलाई परिपूर्ति गर्नु आवश्यक भएन।
राजनीतिक दलले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई राजनीतिक स्वार्थको थलो बनाउँदा पनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले क्षमता अनुसारको काममा गति लिन नसकेको कतिपयको बुझाइ छ। विनाशकारी भूकम्प गएको यतिका समय बितिसक्दा समेत सरकारकै महत्त्वपूर्ण संरचनाको पुनर्निर्माण नहुनुले पुनर्निर्माणको गति कस्तो छ भनेर सजिलै पत्ता लगाउन सकिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा बाबुराम तिमिल्सिना, ललितपुर।